रामेछाप जिल्लाको सदरमुकाम मन्थलीमा एक दिने कृषि उद्योग तथा पर्यटन प्रवर्धन कार्यक्रम सम्पन्न भएको छ। जिल्लामा सञ्चालित साना उद्योग, स्थानीय उत्पादन तथा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको थियो। रामेछाप उद्योग वाणिज्य संघद्वारा आयोजित एक दिने कार्यक्रममा बागमती प्रदेश संस्कृति तथा पर्यटन मन्त्रालय, मन्थली नगरपालिका, राष्ट्रिय कृषि कार्यक्रम कार्यान्वयन इकाइ रामेछाप, उद्योग तथा वाणिज्य कार्यालय रामेछाप तथा कृषि विकास कार्यालय रामेछापले आर्थिक सहयोग गरेको थियो। त्यसैगरी तामाकोशी मरिन एडभेन्चर प्रणाली र फोटो पत्रकार समूहको समन्वय रहेको थियो। कृषि उद्योग तथा पर्यटन प्रवर्धन कार्यक्रममा स्थानीय उद्योगीहरूद्वारा उत्पादित कृषि उपज, डेरी, हस्तकला तथा पर्यटन लगायतका 2 दर्जन भन्दा बढी स्टलहरू राखिएका थिए। व्यापार व्यवसाय खस्किरहेको अवस्थामा आयोजना गरिएको कार्यक्रमले स्थानीय उत्पादनको प्रचार प्रसार तथा प्रवर्धनमा सहयोग पुगेको सहभागी व्यवसायीहरूको भनाइ छ।
जिल्ला स्तरमा एउटा चाहिँ धेरै किसानहरूसँग चाहिँ कोअर्डिनेसन गर्ने पनि एउटा चाहिँ माहौल बन्छ। तर जिल्ला स्तरमा गर्दाखेरि जुन खाडादेवी गाउँपालिका, रामेछाप नगरपालिका, लिखु तामाकोशी, यो चाहिँ मन्थली नगरपालिकालाई त समस्या छैन, तर रामेछापको उपल्लो भेग जुन चाहिँ उत्तरी भेग जुन चाहिँ उमाकुण्ड छ, गोकुल गङ्गा छ, यसै गरी चाहिँ यता 2 नम्बर क्षेत्रको चाहिँ दोरम्बा सैलुङ छ, यसै गरी चाहिँ सुनापति छ। यो सेक्टरमा चाहिँ त्यहीँनिर पालिका स्तरमा हुँदाखेरि सहज हुन्छ जस्तो मलाई लाग्छ।
विशेष गरी पर्यटनसँग सम्बन्धित व्यवसाय र स्थानीय उत्पादनको प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको उक्त कार्यक्रमको उद्घाटन नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष सूर्यकृष्ण वैद्यले गर्नुभएको थियो। कार्यक्रमको उद्घाटन समारोहलाई सम्बोधन गर्दै वैद्यले रामेछापमा कृषि, ऊर्जा, कला, सांस्कृतिक सम्पदा र पर्यटनको प्रशस्त सम्भावना भए पनि प्रचार प्रसार र बजारीकरणको अभावले पछि परिरहेको बताउनुभयो।
अहिले हामीले हेर्दै गर्दाखेरि, बुझ्दै गर्दाखेरि यो व्यवसाय मात्रै सीमित भएको, आधुनिकीकरणमा जान नसकेको र बजारीकरण गर्न नसकेको अवस्था छ। र बजारीकरण गर्नको लागि पनि नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश महासङ्घको तर्फबाट के गर्ने भन्ने कुरा त्यसमध्ये पनि नजर भएर जानेछ। यहाँका कला संस्कृतिदेखि लिएर, यहाँका पर्यटनदेखि लिएर, कृषिदेखि लिएर, हरेक ऊर्जादेखि लिएर सबै क्षेत्रमा रामेछाप मन्थली धेरै अगाडि बढेको अवस्था छ। त्यो रहँदा रहँदै पनि यो पर्यटकहरूको गन्तव्य स्थलको रूपमा ल्याउन नसकेको कुरामा यहाँले धेरै कुराहरू राख्नुभयो। त्यसको लागि पनि साथीले धेरै प्रस्तुतिकरण गर्नुभयो। हामीले होमस्टेदेखि लिएर होटलका व्यवस्थापन गर्नुपर्ने कुराहरू पनि राख्नु पर्यो। हामीले गर्नुपर्ने जिम्मेवारी हामी गर्दैछौँ, तर आउनुपर्ने पर्यटकदेखि लिएर प्रचार प्रसार गर्नुपर्ने कुराहरूदेखि लिएर त्यो सबै मिलेर गर्नुपर्छ भन्ने कुराहरू हामी राख्न चाहन्छौँ।
वैद्यले रामेछापको कृषि, पर्यटन, उद्योग तथा स्थानीय उत्पादनको बजारीकरणलाई प्राथमिकतामा राखेर नेपाल उद्योग वाणिज्य महासंघले आवश्यक सहयोग गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघ बागमती प्रदेशका अध्यक्ष वेदबहादुर श्रेष्ठले कृषि र पर्यटन क्षेत्रको विकासका लागि प्रदेश सरकार, स्थानीय तह र निजी क्षेत्रबीच समन्वय आवश्यक रहेको बताउनुभयो। उहाँले रामेछापको जुनार, हस्तकला र महिला उद्यमशीलताले राष्ट्रिय पहिचान बनाएको उल्लेख गर्दै यस्ता उद्यमलाई थप प्रोत्साहन गरिने बताउनुभयो।
यो नगरले, यो वडाले, नगरपालिकाले र हाम्रो रामेछाप उद्योग वाणिज्य सङ्घले धेरै ठुलो सहयोग गरेको छ भन्ने मैले बुझेको छु। यहाँ जुनारदेखि लिएर धेरै चिजहरूको चाहिँ यहाँ नाम प्रख्यात छ। सँगसँगै महिला दिदीबहिनीहरूले त्यत्रो कपडाहरूको पनि धेरै उद्योग खोल्नु भएको रहेछ। तैपनि हामी प्रदेश सरकारसँग र अहिले हामी उद्यमी सङ्घको हिसाबले र बागमती प्रदेशको संयोजकको हिसाबले यहाँको यो कार्यक्रमलाई अझ यहाँभन्दा अगाडि बढाउने हामीले ठुलो एउटा चाहिँ बागमती प्रदेशभरिकै यो कार्यक्रमहरू पनि हामीले तयारी गरेर यहाँलाई समेत यो कार्यक्रममा सिलाइ बुनाइदेखि लिएर हरेक उसमा चाहिँ हामी समेटेर अगाडि लान सक्छौँ भन्ने हामीले विश्वास लिएका छौँ।
रामेछाप जिल्लाको कला, संस्कृति र पर्यटकीय सम्भावनाको पहिचान गरी आर्थिक समृद्धिसँग जोड्नु कार्यक्रमको मुख्य ध्येय भएको रामेछाप उद्योग वाणिज्य संघको भनाइ छ।
87% निजी क्षेत्रले चाहिँ रोजगार प्रबन्धन गरेको छ भने नेपाल सरकारको हिस्सा भनेको यसमा 17% मात्र रहेछ। यत्रो ठुलो प्लेटफर्म भएको हाम्रो निजी संस्थाले हामीले विभिन्न क्षेत्रमा व्यवसाय गर्दै गर्दै विभिन्न क्षेत्रमा हामीले नेतृत्व गर्नुपर्छ। रामेछापमा सम्भावना उद्योग, पर्यटन, वन र उत्पादनको सम्भावना कहाँ कहाँ छ, यो सम्भावना यो यो ठाउँमा प्रबल सम्भावना छ, यो सम्भावना चाहिँ तपाईँ फोटो पत्रकार, तपाईँ पत्रकारहरूबाट चाहिँ यसको चाहिँ उजागर गरेर पक्कै पनि नेपाल सरकारले यसलाई चाहिँ सहकारी सहयोग गरेर समृद्ध बनाउनुपर्छ र उत्पादन गर्न लाउनुपर्छ भन्ने हाम्रो मुख्य ध्येय पनि हो। र रामेछाप जिल्लामा चाहिँ जलाशय यात्राको पनि ठुलो सम्भावना छ। रामेछाप जिल्ला यस्तो जिल्ला हो र छ, रामेछाप जिल्लासँग हिमाल छ, नुम्बुर भन्ने हिमाल छ, जुन नुम्बुर हिमालबाट कञ्चन बोकेको पानी अब हाम्रो रामेछाप जिल्ला हुँदै यो चाहिँ पूर्वी भागमा गइरहेछ। यसलाई चाहिँ हामी सदुपयोग कसरी गर्न सकिन्छ, पर्यटक प्रवर्धन कसरी गर्न सकिन्छ, व्यापार वृद्धि कसरी गर्ने, उत्पादन कसरी गर्ने विषयमा आज हामीले सबै स्टेक होल्डर हुनुहुन्छ, आफ्नो प्रेजेन्टेसन उहाँले ल्याउनुहुन्छ। रामेछाप जिल्लामा त केही पनि छैन, यहाँ केही पनि हुँदैन भन्ने मान्छेको जुन तीव्र जनगुनासो छ त्यसलाई चिर्नका लागि उद्योग वाणिज्यले सहकार्य गर्दैछ।
हामीले उत्पादन गरेको जुनार, कागती, सुन्तला जस्ता फलफुललाई अन्यत्र जिल्लाको ब्रान्डले चिनेको पाउँदा दुःख लाग्ने गर्दछ। हाम्रो सैलुङ, उमाकुण्डा, गोकुलगङ्गाको आलु काठमाडौँ पुगेर मुस्ताङे आलुको नामले स्वाद लिएको पाइन्छ। त्यस्तै किवी लगायत धेरै फलहरू छन् जो अरूकै जिल्लाको ब्रान्डले चिनेको पाइन्छ। त्यसै गरी यहाँ उत्पादन भएका कोदो, गहुँ, मकै, आलुको बजारीकरण गर्न, त्यसलाई हाम्रो रामेछापकै ब्रान्ड दिन, हाम्रो उत्पादन भनेर चिनाउन हाम्रा सरकारवाला निकाय, राजनीतिक दल, जनप्रतिनिधि, स्थानीय सरकार, पत्रकार लगायत हाम्रो भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्दछ।
आर्थिक समृद्धिका लागि पर्यटन क्षेत्रका प्रवर्धन साथै कृषिलाई पनि पर्यटनसँग जोडेर प्रवर्धन गर्नुपर्ने कार्यक्रमका सहभागी अतिथिहरूको भनाइ थियो।
जुन कुराको अहिले उद्योग वाणिज्य सङ्घले चाहिँ कभर गरिरहनु भएको छ, त्यसै गरी मरिन एडभेन्चरले जुन खाले नयाँ नयाँ एक्टिभिटिज गराइरहनु भएको छ, म तपाईँकै ठाउँमा एउटा नयाँ खाले स्पोर्ट्स राफ्टिङलाई एज अ स्पोर्ट्सको रूपमा, एडभेन्चर स्पोर्ट्सको रूपमा विकास गर्ने हेतुले हामी यही तामाकोसी रिभरमा चाहिँ एउटा राफ्टिङको गेम गराउने भन्ने प्लानमा छौँ। फुटबलले आज वर्ल्डमा यो खाले चाम चम्काएको छ। आजभन्दा 8 वर्ष अगाडि राफ्टिङले पनि वर्ल्ड कपमा प्रतिनिधित्व गरेको छ।
नेपाललाई पर्यटनको क्षेत्रमा विश्वमा अग्रणीय स्थानमा पुर्याउनलाई सफल जब तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले सगरमाथाको सफलतापूर्वक आरोहण गरे, सगरमाथाको सफल आरोहण गरिसकेपछि नेपाल पनि एउटा पदयात्राको क्षेत्र रहेछ, नेपालमा पनि धेरै पदयात्राको सुरुवात रहेछ भनेर चाहिँ अगाडि बढ्यो र नेपालमा पनि यस्ता पर्यटन व्यवसायहरू सञ्चालन भए। हाम्रो नेपालको पर्यटनको क्षेत्रमा पर्यटकहरू भित्र्याउने एक वर्षमा 6 लाख छ। चीनको ग्रेट वाल हेर्नको लागि नै एक वर्ष एकै दिनमा 3.5 लाखजना पर्यटकहरू ग्रेट वाल हेर्न जान्छन्।
पर्यटन प्रवर्धनका लागि सदरमुकाम मन्थलीमा रहेको रामेछाप विमानस्थललाई रामेछाप काठमाडौँ नियमित उडान सञ्चालनका लागि सम्बन्धित निकायको ध्यानाकर्षण गराउन सोही कार्यक्रम मार्फत हस्ताक्षर अभियान समेत सञ्चालन गरिएको थियो। पर्यटकीय सिजनमा रामेछाप लुक्ला हवाई उडान हुने गरे पनि अन्य समयमा बन्द रहने भएकाले रामेछापवासीले भने हवाई सेवाबाट वञ्चित हुनु परेको छ। रामेछाप काठमाडौँ नियमित उडान गर्नुपर्ने भनी रामेछापवासीले वर्षौंदेखि माग गर्दै आए पनि सम्बन्धित निकायले सुनवाई नगरेपछि नियमित उडानको लागि दबाव सिर्जना गर्ने उद्देश्यले हस्ताक्षर अभियान सञ्चालन गरिएको हो।
स्थायी विमानस्थल रामेछापको समृद्धि यो जुन अभियान छ, रामेछापको विमानस्थल चाहिँ एउटा वैकल्पिक विमानस्थलका रूपमा मात्रै प्रयोग हुँदै आएको र त्यसले चाहिँ रामेछापवासीलाई कुनै पनि फाइदा नभएको हुनाले यसलाई चाहिँ स्थायी रूपमा सदाबार चलाउनका निम्ति यो चाहिँ एउटा सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउनका निम्ति यो मेरो हस्ताक्षर हो।
हामीले मन्थलीमा रहेको यो विमानस्थल छ, जुन चाहिँ आधी सिजन आधी समय चल्ने, कुनै बेला चल्ने कुनै बेला नचल्ने र प्रत्येक सर्वसाधारणको लागि पनि त्यति राम्रोसँग खुल्ला नभएको हुनाले चाहिँ यसले चाहिँ हाम्रो मन्थली नगरपालिका तथा समग्र यो स्थानीय तह तथा हाम्रो समग्र जिल्लामा चाहिँ विकासका निर्माण तथा लगानीहरू भित्र्याउनलाई चाहिँ केही अप्ठ्यारो आएको हुनाले चाहिँ यसको चाहिँ दीर्घकालीन र दिगो रूपमा सधैँ चाहिँ यो सञ्चालन हुनुपर्छ भनेर चाहिँ हस्ताक्षर गरेको।
मन्थली रामेछाप चाहिँ ट्रान्जिट पोइन्ट भएको कारणले गर्दाखेरि चाहिँ यहाँ अब काठमाडौँदेखि मन्थली आएर मन्थलीबाट चाहिँ लुक्ला जाने, अवतरण गर्ने जुन हाम्रो यो तारा एयरदेखि लिएर सीता एयर हाम्रो एरोप्लेनहरू आइरहेको छ, सानो सानो एरोप्लेनहरू। यो चाहिँ हाम्रो विमानस्थल दीर्घकालीनसम्म चाहिँ चलिरहोस् भन्ने हिसाबले चाहिँ मैले यो हस्ताक्षर गरेको हो।
कार्यक्रममा सगरमाथा आरोही, एसईईमा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थी तथा विभिन्न क्षेत्रका उद्यमीहरूलाई सम्मान समेत गरिएको थियो।
करिब 200 उद्योगी व्यवसायीहरूको सहभागिता रहेको कार्यक्रममा कृषि, पर्यटन र प्रविधिसँग सम्बन्धित कार्यपत्र समेत प्रस्तुत गरिएको थियो।